नमस्कार साथीहरू, आज हामी विदेशमै बसेर विदेशबाट मोबाइल ब्याङ्किङ चलाएर कसरी नेपालको विद्युतको बिल तिर्न सक्छौँ भनेर हामी तपाईलाई जानकारी दिन चाहन्छौँ। सुरुमा साथीहरू, तपाईसित कुनै पनि ब्याङ्कको एप्स हुनुपर्दछ। कुनै पनि ब्याङ्कमा अनलाइन एप्स भइसकेपछि तपाई त्यसमा क्लिक गर्नुहोला। जस्तै मसित ग्लोबल छ भने मैले क्लिक गरेँ र हामी यहाँ हबमा जान्छौँ। हब लेखेको ठाउँमा चाहिँ हामी यसरी स्क्रोल गर्छौँ र यहाँ चाहिँ खानेपानी यानिए लेखेको छ, यसमा क्लिक गर्नुहोला र यानिए पेमेन्टमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाई काउन्टर नम्बर कुन ठाउँ हो, कुन डिसी हो, तपाई त्यसमा उ गर्नुहोला। जस्तै मेरो टिकापुर हो भनेपछि मैले टिकापुर डिसी गरेँ। यसरी सर्च आउँछ। तपाई अथवा कुनै अब पोखरा छ भने चाहिँ पोखरा डिसी पोखरा चुज गर्नुहोला यसरी है। यतिखेर चाहिँ टिकापुर डिसी यतातिर मैले उ गरेँ। अनि एसएन नम्बर हान्नुहोला। एसएन नम्बर तपाईको बिलको माथितिर हुन्छ साथीहरू, माथितिर एसएन नम्बर लेखेको हुन्छ, त्यहाँ एसएन नम्बर त्यही नम्बर हान्नुहोला। एसएन नम्बर हान्नुहोला। यसरी हानिसकेपछि कस्टमर आइडी हान्नुहोला। तपाईको कस्टमर आइडी हान्नुहोला। यसरी हानिसकेपछि साथीहरू यतातिर चाहिँ एरो छ, एरोमा क्लिक गर्नुहोला। खोज्न सकेन भन्यो, एकछिन है, नम्बर मिलेन कि, ए एउटा नम्बर लेख्न बिर्सेको रहेछ। ल यसरी भइसकेपछि कस्टमर आइडी हानिसकेपछि अब हामी गर्छौँ एरोमा क्लिक गरेर एकछिन रिडिङ भइरहेछ। ल यसरी साथीहरू मेरो सम्पूर्ण डिटेल आयो यहाँ है, नाम आयो, कति छ तिर्नुपर्ने सबै आयो। यसरी आइसकेपछि अब हामीले ब्याङ्कको खाता अटोमेटिक अब यसमा सेभ हुने भएर सिधै हामी अब पे बिलमा क्लिक गर्छौँ। यसमा क्लिक गरिसकेपछि टक्क पारेर हामीले कन्फर्म गर्छौँ। ल हामीले यसरी चाहिँ सम्पूर्ण बिल तिरिसक्यौँ साथीहरू है। यसरी हामीले चाहिँ सबै बिल तिरिसक्यौँ। विदेशमै बसेर पनि हामीले चाहिँ तिर्न सक्छौँ। त्यस्तै गरी साथीहरू यहाँ खानेपानीको बिल छ, खानेपानीको पनि तिर्न सक्नुहुन्छ। यसरी तपाईले कुनै पनि।